So hello guys, welcome to our new video. र आज चाहिँ हामी एनएसए 250को बारेमा कुरा गर्दैछौँ र हामी चाहिँ प्लानिङ सकाएर अहिले अब जुन कन्डक्टिङ अडिट स्टेज फेजमा छौँ, त्यसमा जान्छौँ र यसमा चाहिँ हामी मेजर मेजर कुन कुन कभर गर्नुपर्ने हो, त्यो त्यो कभर गर्छौँ र सकेसम्म अब चाँडो सिध्याउने कोसिस गर्दैछु र let's start. र एनएसए 250 चाहिँ रिसेन्टली रिभाइज भएको थियो र यसमा चाहिँ डाइरेक्ट बेस क्वेसनहरू चाहिँ धेरै नै सोधिन्छ है, सोध्ने गरिएको छ। सो यसलाई पनि एकदम ध्यान दिएर हेर्नु होला। क्याप टूको लागि एभरेजली इम्पोर्टेन्ट, क्याप थ्रीको लागि एकदमै इम्पोर्टेन्ट है। त्यसपछि क्याप थ्रीको लागि चाहिँ मेजर सोध्छ, क्याप टूमा चाहिँ बेला बेला डाइरेक्ट बेस क्वेसन चाहिँ सोध्न सक्छ, त्यति साह्रो इम्पोर्टेन्ट गरेर सोध्दैन। र यो 250लाई चाहिँ कोड अफ इथिक्ससँग पनि लिङ्क गर्नु होला, किन भन्दाखेरि कोड अफ इथिक्समा हामीले राम्रोसँग पढेको थिएनौँ। So let's start. So यो ललाई चाहिँ हामीले जब अडिटरले अडिट गर्दाखेरि ल र रेगुलेसनलाई कसरी कन्सिडर गर्नुपर्छ भन्ने खालको कुरा आउँछ र त्यसले ओपिनियनमा नि के इफेक्ट पर्छ भन्ने त्यसको पनि कुरा गरिएको छ। यसमा दुईवटा टाइप अफ लको बारेमा कुरा गरेको छ, एउटा direct effect on financial statement, अर्को indirect effect on financial statement. Direct effect on financial statement भनेको चाहिँ कुनै पनि एमाउन्ट अफ फिगरलाई एफेक्ट गर्ने, डेटर्स क्रेडिटर्सहरू प्रोभिजनहरूको कुनै पनि एमाउन्टलाई एफेक्ट गर्छ भने त्यो एमाउन्टलाई डाइरेक्ट एफेक्ट गर्ने लजहरूलाई चाहिँ laws that affect direct effect on the financial statement. अर्कोलाई चाहिँ केमा क्याटेगोराइज गरेको छ भन्दाखेरि indirect effect on financial statement, जसले चाहिँ एमाउन्ट अफ फिगरलाई एफेक्ट गर्दैन तर जसले चाहिँ अपरेसनलाई एफेक्ट गरेर ओभरअल अर्गनाइजेसनलाई एफेक्ट गर्छ। जस्तै हाम्रो इन्भाइरोमेन्ट लाइसेन्सहरू लिएन भने, इआइए आइई कन्डक्ट गरेन भने, जस्तै अब मेडिसिन बेच्दाखेरि जुन हाम्रो ड्रग एक्ट अनुसारको रजिस्ट्रेसन गर्नुपर्छ, त्यो रजिस्ट्रेसन गरेन भने, ल रेगुलेसन फलो गरेन भने त्यसले अपरेसनमा एफेक्ट गर्छ। दो एमाउन्टमा डाइरेक्ट इफेक्ट नगरे पनि ओभरअल अपरेसनमा एफेक्ट गर्छ। सो त्यस्तो खालकोलाई चाहिँ indirect effect on financial statement. Direct effect on financial स्टेटमेन्टको example भने चाहिँ जस्तै हाम्रो इन्कम ट्याक्स एक्टद्वारा गरिएको जुन छ नि एमाउन्ट, जस्तै ट्याक्स निकाल्नको लागि, अनि त्यसपछि हाम्रो जुन डिफर्ड ट्याक्सहरूमा नि इफेक्ट गर्छ त्यसले। सो त्यसरी डाइरेक्ट इफेक्ट एमाउन्टमै इफेक्ट गर्नेहरूलाई चाहिँ डाइरेक्ट इफेक्ट अन फाइनेन्सियल स्टेटमेन्ट गर्ने खालको लज भनिन्छ। अब यो एक्ट अनुसारको अब्जेक्टिभ अफ ल अडिटर के छ भन्दाखेरि यो कुरा चाहिँ यसो जान्न जरुरी छ। अब एक्जाममा लेख्दाखेरि चाहिँ the objective of the auditor as per 250 भन्दाखेरि कतिचोटि त्यो लेख्न जरुरी हुनसक्छ होइन। सो सर र जान्नलाई सो अब्जेक्टिभ के गर्छ भन्दाखेरि sufficient appropriate audit evidence obtain गर्नु जरुरी छ, जसले चाहिँ जुन जुन एक्टले चाहिँ डाइरेक्ट इफेक्ट अन फाइनेन्सियल स्टेटमेन्टमा डाइरेक्ट इफेक्ट गर्छन् त्यस्ता त्यस्ता बारेकोमा sufficient appropriate audit evidence regarding कम्प्लायन्सको बारेमा गर्न जरुरी छ। अडिट प्रोसिजर एप्लाई गर्ने टु आइडेन्टिफाई नन कम्प्लायन्सेस र अर्को चाहिँ हाम्रो जुन जुन नन कम्प्लायन्सलाई यदि आइडेन्टिफाई गरेको छ भने त्यसलाई प्रपरली रेस्पोन्ड गर्नको लागि चाहिँ यो एक्ट को अब्जेक्टिभ, यो एक्ट अनुसार यो सरी यो एनएसएद्वारा अडिटरको अब्जेक्टिभ भनिएको छ। सो नन कम्प्लायन्सलाई चाहिँ कसरी डिफाइन गरिएको छ त्यसको बारेमा जानकारी लियौँ। नन कम्प्लायन्समा चाहिँ यदि कुनै एक्टको कम्प्लाई गरेको छैन भने, एक्टलाई ब्रिच गरेको छ भने त्यतिखेर नन कम्प्लायन्स भनिन्छ भनेको छ। त यसमा यसो मेजर कुरा चाहिँ के छ भन्दाखेरि पर्सनल मिसकन्डक्ट कुनै पनि मान्छेले गर्दैछ भने त्यो चाहिँ नन कम्प्लायन्स होइन भनेर भनेको छ। यो केस स्टडीमा सोध्न सक्यो भने, के अरे सोध्न चाह्यो भने सोध्न सक्छ, तर अहिलेसम्म त्यस्तो खालको क्वेसन सोधिएको छैन। सो now यसमा अडिटरको रेस्पोन्सिबिलिटी सेक्सन पनि एकदमै लेख्नलाई जरुरी प्लस जान्न जरुरी। के अडिटर सबै नन कम्प्लायन्सलाई डिटेक्ट गर्नको लागि चाहिँ रेस्पोन्सिबल हो त भन्ने खालको कुरामा चाहिँ नो। म्यानेजमेन्टको पहिलो रेस्पोन्सिबिलिटी हो सबै कुराको लागि, चाहे त्यो फाइनेन्सियल स्टेटमेन्ट बनाओस् अथवा कम्प्लायन्स गरोस् अथवा डिस्क्लोजर गरोस्, सबै कुराको लागि पहिला सुरु भनेको म्यानेजमेन्ट रेस्पोन्सिबल। किन भन्दाखेरि अडिटर have limited time र लिमिटेड टाइमले गर्दाखेरि उसले सबै कुरा पाउन सक्दैन, गर्न सक्दैन, due to inherent limitation of audit चाहिँ भनौँ न। सो त्यसले गर्दाखेरि चाहिँ अडिटरले सबै नन कम्प्लायन्सले डिटेक्ट गर्न सक्दैन। So management is responsible for the detection and compliance of the all laws and regulation, but auditor is responsible for making audit procedure to identify any non compliances. अनि त्यसपछि नन कम्प्लायन्सेसको लागि however he shall not be fully responsible because of the inherent limitations of audit. So he cannot determine and prevent all kind of non compliance. So त्यही भएर अर्को एउटा एडिसनल रेस्पोन्सिबिलिटी के भनेको छ भन्दाखेरि auditor shall have the additional responsibility to respond होइन, रेस्पोन्ड गर्ने to the non compliances identified, communicate the non compliances to the TCWG and management and document all the necessary matters during the audit and during the non compliances.
सो अडिटरको अब now major सेक्सनमा अडिटरको कन्सिडरेसन अफ कम्प्लायन्स गर्दाखेरि भनेर भनिएको छ। र त्यसमा चाहिँ सुरुमा बिफोर डिटेक्सनको लागि, डिटेक्सन गर्नको लागि चाहिँ के के गर्नुपर्छ भन्दाखेरि सुरुमा चाहिँ अडिटरले चाहिँ जानकारी लिनुपर्छ कस्तो लजहरू रेगुलेसन इन्टिटीलाई एप्लिकेबल हुन्छ र इन्टिटीले कसरी कम्प्लाई गरिरहेछ। त्यसपछि चाहिँ auditor shall perform necessary procedure, जुन चाहिँ म्यानेजमेन्टसँग इन्क्वायरी हुनसक्छ, टिम इम्प्लोइसँग इन्क्वायरी हुनसक्छ। त्यसपछि नेसेसरी करस्पोन्डेन्स डकुमेन्ट्सहरू जुन चाहिँ जस्तै आइआरडीहरूसँग नोटिस, आइआरडीले पठाएको नोटिस अनि आइआरडीलाई लेखेको रिप्लाई अथवा कुनै पनि अथोरिटीसँग गरेको त्यस्तो रिप्लाईहरू, सो त्यस्तो त्यस्तो डकुमेन्टहरूलाई चाहिँ इन्सपेक्ट गरेर चाहिँ अडिटरले त्यस्तो प्रोसिजर गरेर नन कम्प्लायन्सलाई डिटेक्ट गर्न सक्छ। यसमा अरू अरू प्रोसिजर पनि हुनसक्छ। सो हजुरहरूले यो चाहिँ हाम्रो एनएसएमा दिएको चाहिँ प्रोसिजर यो हो। त्यसपछि हाम्रो एडिसनल कुरा के छ भन्दाखेरि auditor shall always apply the professional skepticism। जुन प्रोफेसनल स्केप्टिसिजम चाहिँ के भन्दाखेरि रिमेन अलर्ट, अरू अरू प्रोसिजर गर्दाखेरि होइन, अरू अरू अडिट प्रोसिजर एप्लाई गर्दाखेरि कुनै त्यस्तो प्रोसिजर छ कि, सरी, कुनै त्यस्तो केसेसहरू आइडेन्टिफाई गरेको छ कि जसले गर्दाखेरि चाहिँ नन कम्प्लायन्सलाई रिभिल गर्छ। प्लस अब अर्को कुरा के गर्छ भन्दाखेरि रिटन रिप्रेजेन्टेसनको कुराहरू गर्छ, जसले चाहिँ के भन्छ भन्दाखेरि इन्टिटीले चाहिँ non compliance all the non कम्प्लायन्सेसहरूलाई चाहिँ रिपेयर गरेको छ र entity is in compliance of the other acts, non compliance भएको अरू अदर एक्ट्सहरूसँग चाहिँ इन्टिटी हेज कम्प्लाइड। सो यो रिटन रिप्रेजेन्टेसन लिन जरुरी छ भनेर भन्छ। यो सबै बिफोर डिटेक्टिङ नन कम्प्लायन्स। अब विदिन, अब यदि नन कम्प्लायन्स आइडेन्टिफाई अथवा सस्पेक्ट भयो भने चाहिँ के गर्ने त, रेस्पोन्ड के हो भन्दाखेरि अडिटरको सुरुमा त कस्तो खालको नेचर, के कस्तो खालको काण्ड गरेको, के कस्तो खालको नन कम्प्लायन्स गरेको भन्ने जान्नु जरुरी छ। प्लस अब एडिसनल इन्फर्मेसन जसले चाहिँ फाइनेन्सियल इफेक्टमा के इफेक्ट पार्छ भनेर त्यो कुरा जान्न जरुरी छ, एडिसनल इन्फर्मेसन। सो यो कुरा जान्न जरुरी छ है। अर्को त्यसपछि अब यस्तो खालको नन कम्प्लायन्ससँग चाहिँ म्यानेजमेन्टसँग डिस्कस गर्ने होइन, म्यानेजमेन्ट टिसिडब्लुजीसँग, र म्यानेजमेन्ट टिसिडब्लुजीले एप्रोप्रिएट अब रेस्पोन्स दिएन भने, सफिसियन्ट उनीहरूको कुराबाट चाहिँ सफिसियन्ट इभिडेन्स पाउन सकेन भने त्यतिखेर चाहिँ लिगल एडभाइस पनि लिन सक्छ। अब लिगल एडभाइस लिँदाखेरि अब अनि फेरि यत्रो सबै कुरा गर्दा नि यदि sufficient appropriate audit evidence लिएन भने चाहिँ अडिटरले चाहिँ अडिट ओपिनियनमा के इफेक्ट गर्छ भनेर त्यो जान्न त्यो कुरालाई इफेक्टलाई चाहिँ कन्सिडर गर्नुपर्छ। सिमिलरली नन कम्प्लायन्स छ भन्ने आइडेन्टिफाई अथवा आइडेन्टिफाइड भएपछि चाहिँ त्यसले चाहिँ रिस्क एसेसमेन्टमा के फरक पर्छ, त्यसपछि रिटर्न रिप्रेजेन्टेसन दिएकोमा के फरक पर्छ र अरू अरू अडिटको एस्पेक्टलाई नि के कस्तो फरक पर्छ भने त्यसलाई नि इभ्यालुएट गर्न जरुरी छ भनेर भन्छ। सो यो सेक्सन डिरेक्ट बेस क्वेसनमा एकदमै आउँछ, रिपिटेडली आइरहेको क्वेसन हो यो र यो पनि। यो त रिसेन्टली हाम्रै पालामा आएको क्वेसन हो डिरेक्ट बेस क्वेसनमा, योभन्दा अघिल्लो आइटममा। त्यसपछि अब यहाँभन्दा अर्को इम्पोर्टेन्ट रिपोर्टिङ सेक्सन, यो क्याप टूको लागि इम्पोर्टेन्ट। क्याप टूमा चाहिँ अलिक सोध्छ यो माथि भन्दा नि यो चाहिँ है। अनि यसमा चाहिँ रिपोर्ट, अब अडिटरले यदि नन कम्प्लायन्स थाहा पायो भने के के गर्न जरुरी छ भनेर चाहिँ क्याप टूमा सोध्छ, क्याप थ्रीमा ठिकै इम्पोर्टेन्ट। त्यसपछि पहिला सुरु त यदि त्यो नन कम्प्लायन्स पायो भने त्यो पहिला सुरु म्यानेजमेन्टलाई जान्ने, म्यानेजमेन्टले यदि इन्भल्भ छ भने टिसिडब्लुजीलाई, टिसिडब्लुजी नै इन्भल्भ छ भने हायर अथोरिटी, कुनै पनि त्यस्तो सुपरभाइजरी बोर्ड अथवा कुनै अडिट कमिटीहरू त्यस्तो छ भने, यस्तो खालको हायर अथोरिटी छैन भने कुनै लिगल एडभाइस लिएर अनि एडिसनल के गर्न जरुरी छ भनेर चाहिँ लिगल एडभाइस लिनु छ। त्यसपछि अर्को एउटा रिपोर्टिङ चाहिँ यदि कुनै ल एन्ड रेगुलेसनले चाहिँ नन कम्प्लायन्सलाई ब्रिच गरेछ र त्यसको इम्पोर्टेन्स यति छ कि त्यो अथोरिटीलाई पनि डिटरमाइन गर्न जरुरी छ अथवा ल र रेगुलेसनले चाहिँ अडिटरलाई कम्पेल गर्छ अथोरिटीलाई भन्नलाई भने त्यतिखेर अडिटरले रिपोर्टिङ गर्न पनि अथोरिटीलाई रिपोर्ट गर्न पनि जरुरी छ भनेर भन्छ। So auditor shall report to the authority if law and regulation requires auditor to do so if he has determined any non compliances regarding होइन। सो त्यही भइहाल्यो। So identified in non compliance. त्यसपछि अब एउटा सानो कुरा गरेको छ, यदि अडिटरले चाहिँ यस्तो कुनै एउटा सर्टेन केसेस भनेर भनेको छ, अहिले एक्सेप्सनल भन्दा पनि सर्टेन केसेसमा चाहिँ यदि विड्रल चाहिँ पर्मिटेड छ भने त्यतिखेर विड्र गर्नुपर्छ। कस्तो केसमा भन्दाखेरि यदि म्यानेजमेन्टले कुनै पनि रिमेडियल एक्सन लिँदैन नन कम्प्लायन्स डिटेक्ट गरेपछि नि र नन कम्प्लायन्सले कुनै इन्टिग्रिटीको मा म्यानेजमेन्टको इन्टिग्रिटीमा क्वेसन रेज गर्छ भने त्यतिखेर चाहिँ अडिटरले चाहिँ यदि विड्रल पोसिबल छ भने विड्रललाई चाहिँ कन्सिडर गर्नुपर्छ भनेर चाहिँ यहाँ लेखिएको छ। सो अब एडिसनल सेक्सन 6मा बाट भन्छ एउटा एडिसनल कुरा, इम्प्याक्ट अन अडिटर रिपोर्ट। अब यो चाहिँ क्याप थ्रीको लागि अलिकति इम्पोर्टेन्ट। यदि नन कम्प्लायन्स यो चाहिँ लास्टमा लेख्नु पऱ्यो नि, अब जस्तै नन कम्प्लायन्स डिटेक्ट गऱ्यो भनेर क्वेसन आयो भने त्यतिखेर चाहिँ के कस्तो खालको भन्नुपर्छ। पहिला चाहिँ क्याप टूमा चाहिँ simply modify opinion as per section 257 705 भनेर भन्दाखेरि हुन्थ्यो भने अहिले चाहिँ हामीले चाहिँ कस्तो खालको ओपिनियनै भनेर नै लेख्न जरुरी छ। र अनि त्यसपछि यदि क्वेसन सोध्यो नन कम्प्लायन्ससँग रिलेटेड भने यही कुरालाई बेस लिएर चाहिँ गर्नुपर्छ। So impact of auditor report चाहिँ लेख्न यो चाहिँ स्पेसिफिक भएर लेख्न पर्न जरुरी छ भनेर मैले भनिहालेँ। नाउ अब यसमा कुरा गरौँ। यसमा यदि नन कम्प्लायन्स चाहिँ यदि भएकै हो भनेर थाहा पायो भने क्वालिफाइड अर एडभर्स। यदि म्यानेजमेन्टले रोक लगाउँछ सफिसियन्ट एप्रोप्रिएट अडिट इभिडेन्स लिनको लागि, त्यसमा क्वालिफाइड अर डिस्क्लेमर ओपिनियन 705 अनुसार। त्यसपछि यदि नन कम्प्लायन्सको बारेमा सफिसियन्ट एप्रोप्रिएट अडिट इभिडेन्स पाउन सक्दैन due to circumstances not by the management, त्यतिखेर चाहिँ त्यही हाम्रो 705 नै क्वालिफाइड डिस्क्लेमर भन्छ। सो त्यही अनुसारै गर्नु पऱ्यो भने। र यहाँ इन्डिकेसन अफ नन कम्प्लायन्स भनेर भनेको छ। यो एउटा चाहिँ अलिकति डाइरेक्ट बेस क्वेसनमा चाहिँ आउन सक्छ क्याप टू क्याप थ्री दुइटै लेभलमा। सो एउटा चाहिँ इन्भेस्टिगेसन बाई the regulatory बडिजहरूबाट भएको छ भने त्यो पेनाल्टिजहरू तिर्यो भने त्यसले नै डिटरमाइन गर्छ। त्यसपछि एडभर्स नेगेटिभ मिडिया कमेन्टहरू आयो भने पनि त्यसले पनि नन कम्प्लायन्स सक्यो भन्ने थाहा पाउँछ। अनि धेरै क्यासको पेमेन्ट्सहरू भइरहेको छ भने त्यसले नै देखाउँछ। र एक्सेसिभ कमिसन्सहरू होइन, त्यसले नै जुन हाम्रो excessive commission to legal लयर्सहरूलाई दिइरहेको छ भने त्यसले देखाउँछ। अर्को अनस्पेसिफाइड पेमेन्ट्स टु लो कन्सल्टेन्ट्स, अनि त्यसपछि लयर्सहरूलाई अनस्पेसिफाइड पेमेन्ट्सहरू दिइरहेछ भने त्यसले पनि देखाउँछ। अर्को पर्चेज एउटा ठाउँमा भइरहेछ, पेमेन्ट अर्कोमा भइरहेको छ भने त्यसले नि नन कम्प्लायन्सहरू देखाउन सक्छ। सो यो कुरालाई ख्याल गर्नुपर्छ भनेर भन्छ, नन कम्प्लायन्सलाई के केले डिटेक्ट गर्न सकिन्छ भन्ने खालको कुरामा चाहिँ। अर्को एउटा कुरामा अब के यो नन कम्प्लायन्स डिटेक्ट गर्नलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि कोड अफ कन्डक्ट डेभलप गर्ने। कोड अफ कन्डक्ट डेभलप गर्दाखेरि इम्प्लोइले फलो गरिरहेछ कि छैन त्यो थाहा पाउनु पऱ्यो। इम्प्लोइजले फलो गरिरहेको छैन डिसिप्लाइन गर्नु पऱ्यो। के के ल रेगुलेसन लाग्छ त्यसको बारेमा चाहिँ मोनिटर भइराख्नु पऱ्यो र एउटा रेजिस्टर बनाउनु पऱ्यो के के ल लाग्छ भनेर। अर्को हाम्रो इन्टरनल कन्ट्रोलमा नि जुन हाम्रो सिस्टममा नि इन्कर्पोरेट गर्नु पऱ्यो। अर्को लिगल एडभाइजर्सहरूलाई इन्गेज गराएर चाहिँ नेसेसरी लज रेगुलेसनको कम्प्लायन्सको बारेमा हेर्नु पऱ्यो भन्ने कुरा हो। यो माथि तल एउटै कुरा आएछ। त्यसपछि हाम्रो डकुमेन्टेसनमा चाहिँ अब यति सकाएपछि डकुमेन्टेसनमा के के गर्नुपर्छ भन्दाखेरि के के प्रोसिजर पर्फर्म गरियो अनि के जजमेन्टहरू के के कन्क्लुजन निकाल्यो त्यसको बारेमा, त्यसपछि म्यानेजमेन्टसँग के के डिस्कसन भयो, यो एभरेज कुराहरू भइहाल्यो डकुमेन्टेसनको कुरा गर्दाखेरि। सो हाम्रो एकचोटि फेरि रिभाइज गर्दाखेरि सुरुबाट जाउँ। नन कम्प्लायन्स चाहिँ अडिटरले यसले चाहिँ नन कम्प्लायन्सलाई कसरी कन्सिडर गर्नुपर्छ अडिट गर्दाखेरि भन्ने कुरा गर्छ, जुन चाहिँ हाम्रो कोड अफ इथिक्ससँग नै रिलेटेड छ, जसमा नन कम्प्लायन्स भने पर्सनल मिसकन्डक्ट पर्दैन भनेर भन्यौँ। र नन कम्प्लायन्समा दुईवटा टाइपको, जसले डाइरेक्ट इफेक्ट गर्छ अर्को इन्डाइरेक्ट इफेक्ट गर्छ भन्ने कुरा गऱ्यौँ। अडिटरको objective for writing in the answer, अडिटरको responsibility not to detect all misstatement but to identify misstatement and due to non compliance भनेर भन्यौँ। त्यसपछि अर्को एउटा अडिटरको कन्सेप्ट कसरी चाहिँ अडिटरले नन कम्प्लायन्स थाहा पाउन सक्छ, थाहा पाएपछि के गर्नुपर्छ भन्ने कुराहरू। त्यसपछि रिपोर्टिङको कुराहरू र क्या रिपोर्टिङ गर्दाखेरि अडिट रिपोर्टमा नि रिपोर्टिङको कुराहरू। सो यसरी 250 हामीले सिधायौँ। अब त्यसपछि हामी 510को बारेमा कुरा गरौँ। यो चाहिँ इनिसियल अडिट इङ्गेजमेन्टको बारेमा एप्लिकेबल हुन्छ र यसमा चाहिँ अब ओपनिङ ब्यालेन्सेसको मेजर कुरा गर्छ। इनिसियल अडिट इङ्गेजमेन्ट भनेको चाहिँ यहाँ डेफिनेसन अनुसार चाहिँ जुन चाहिँ प्रिभियसली फाइनेन्सियल स्टेटमेन्टै अडिट नभएको अथवा त्यसमा चाहिँ प्रिडिसेसर अडिटरले अडिट गरेकोलाई चाहिँ इनिसियल अडिट इङ्गेजमेन्ट भन्छ। र त्यतिखेर यस्तो खालको अडिट इङ्गेजमेन्ट आउँदा चाहिँ अडिटरले चाहिँ ओपनिङ ब्यालेन्सेसलाई चाहिँ हेर्न जरुरी छ भनेर भन्छ। र त्यतिखेर चाहिँ अब ओपनिङ ब्यालेन्सेसमा हेर्ने चाहिँ दुईवटा अब्जेक्टिभ भनेर भनेको छ, अब्जेक्टिभ अफ अडिटर। एउटा चाहिँ यदि ओपनिङ ब्यालेन्सेसमा मिसस्टेटमेन्ट एन्ड छ कि छैन भनेर हेर्नलाई ओपनिङ ब्यालेन्सेसमा, अर्को चाहिँ एकाउन्टिङ पोलिसिजहरू चाहिँ कन्सिस्टेन्टली एप्लाई भइरहेको छ कि छैन भनेर हेर्नलाई। सो एक ओपनिङ ब्यालेन्सेसको बारेमा भेरिफाई गर्नलाई एउटा के भनेको छ भन्दाखेरि अडिट प्रोसिजर चाहिँ पहिला सुरु यदि फाइनेन्सियल स्टेटमेन्ट पहिला बनाएको छ भने त्यो हेर्ने, अर्को प्रिडिसेसरको केही रिपोर्टहरू छ भने त्यसलाई पढ्ने होइन। र ओपनिङ ब्यालेन्सेसको बारेमा चाहिँ सफिसियन्ट एप्रोप्रिएट अडिट इभिडेन्स लिने to determine whether it contains any misstatement। त्यसको लागि चाहिँ करेक्टली ब्रट फरवर्ड भएको छ कि छैन त्यसमा चाहिँ जुन ओपनिङ ब्यालेन्सेसहरू छ, यदि ओपनिङ ब्यालेन्सेसहरूले चाहिँ एप्रोप्रिएट पोलिसिजहरू रिफ्लेक्ट गर्छ कि गर्दैन त्यो हेर्ने। र यो कुरा गर्ने एउटा त स्पेसिफिक प्रोसिजरै एप्लाई गर्ने अडिट प्रोसिजरमा, अथवा अरू अडिट प्रोसिजरले केही त्यसको बारेमा जानकारी दिन्छ भने त्यो हेर्ने र प्रिडिसेसरको वर्किङ पेपर हेर्ने। अनि त्यसपछि करेन्ट कुनै होइन भनिहाले कुनै एउटा एडिसनल करेन्ट प्रोसिजरहरूले केही डिटरमाइन गर्न मिल्छ कि मिल्दैन भनेर केही थाहा पाउन सकिन्छ कि ओपनिङ ब्यालेन्सेसमा मिसस्टेटमेन्टको बारेमा भनेर त्यो कुरा जानकारी लिने। नाउ अब त्यसपछि अनि के गर्ने भन्दाखेरि अब कुनै मिसस्टेटमेन्टहरू थाहा पायो भने त्यतिखेरको लागि एडिसनल अडिट प्रोसिजर पर्फर्म गर्ने र मिसस्टेटमेन्ट हो नै भनेर कन्क्लुड गरेपछि त्यसलाई चाहिँ म्यानेजमेन्टसँग एकचोटि कम्युनिकेट गर्ने, ठिक गर्न कसरी सकिन्छ भनेर। अर्को हाम्रो एकाउन्टिङ पोलिसिजको लागि चाहिँ त्यो कन्सिस्टेन्ट पोलिसिजहरू एप्लाई भएको छ कि छैन भनेर त्यो जान्न जरुरी छ, होइन? Consistently applied in the current period financial statement। अर्को भनेको चाहिँ चेन्जेसहरू कुनै भएको छ भने त्यो एकाउन्ट भएको छ कि छैन र चेन्जेस चाहिँ प्रेजेन्ट भएको छ कि छैन भनेर जानकारी लिन जरुरी छ। त्यसपछि प्रिडिसेसरको रिपोर्टमा चाहिँ कुनै त्यस्तो खालको मोडिफिकेसन पहिला थियो भने त्यो मोडिफिकेसन स्टिल रिलेभेन्ट छ कि छैन, होइन? र मोडिफिकेसन स्टिल रिलेभेन्ट छ भने त्यसको अब त्यसलाई एड्रेस गरिएको छ कि छैन भनेर चाहिँ हेर्न जरुरी छ भनेर भन्छ। सो के मोडिफिकेसन थियो र त्यो करेन्ट इयरमा रिलेभेन्ट छ कि छैन भनेर जानकारी लिन जरुरी छ। सो हाम्रो यहाँ कन्क्लुजनमा अब रिपोर्टिङमा चाहिँ फेरि यस्तो अर्कै कुराहरू छ यहाँ रिपोर्टिङमा चाहिँ। जस्तै अडिटरले अब्टेन गर्न सकेन एउटा, यदि ओपनिङ ब्यालेन्समा मिसस्टेटमेन्ट भयो, त्यसमा चाहिँ जानकारी लिन थाहा सफिसियन्ट एप्रोप्रिएट अडिट इभिडेन्स लिन सकेन भने जुन क्वालिफाइड र डिस्क्लेमर ओपिनियन भयो, त्यही लिने दिने भइहाल्यो। यदि ओपनिङ ब्यालेन्सेसमा मिसस्टेटमेन्ट छ भनेर भयो र म्यानेजमेन्टले त्यसलाई रिजल्भ गर्दैन भने त्यतिखेर चाहिँ के गर्ने भन्दाखेरि हाम्रो कि क्वालिफाई कि एडभर्स ओपिनियन दिने। र सिमिलरली अब एकाउन्टिङ पोलिसिजहरू पनि कन्सिस्टेन्टली एप्लाइड भएको छैन अथवा चेन्जेसलाई एकाउन्ट गरेको छैन भने क्वालिफाइड अर एडभर्स। त्यसपछि यदि पुरानो मिसस्टेटमेन्टले चाहिँ एफेक्ट गर्छ करेन्ट पिरियड फाइनेन्सियल स्टेटमेन्टमा भने त्यतिखेर qualified or adverse as per 705। So त्यही नै भइहाल्यो कन्क्लुजन एन्ड रिपोर्टिङ, होइन? सो यहाँ अब के अडिट प्रोसिजरहरू भनेको छ, के के कसरी चाहिँ ओपनिङ ब्यालेन्सको बारेमा थाहा पाउन सकिन्छ भनेर। सो यो कुरा सर जान्न जरुरी भयो। सो यो चाहिँ क्याप टूको लेभलमा चाहिँ इम्पोर्टेन्ट, जस्तै पहिलाको फाइनेन्सियल स्टेटमेन्ट पढ्ने, प्रिडिसेसर वर्किङ पेपर हेर्ने, करेन्ट पिरियड प्रोसिजरहरू के के छ, अनि त्यसपछि क्लोजिङ ब्यालेन्सेसहरूलाई हेर्ने, रिटन रिप्रेजेन्टेसन लिने, त्यसपछि एसेस अनि इफेक्ट अन प्रायर मोडिफिकेसनहरूले के इफेक्ट गर्छ त्यो कुरा हेर्न जरुरी छ भनेर भन्छ। ओपनिङ ब्यालेन्समा के के इन्क्लुड गर्छ भनेर भनेको छ, not that important. So यिनीहरू नै भयो। सो मैले यसलाई सर भनिहालेँ, यो त्यति इम्पोर्टेन्ट सेक्सन छैन। इम्पोर्टेन्ट ठिकै इम्पोर्टेन्ट क्याप टूको लेभलमा, तर क्याप थ्री लेभलमा त्यति धेरै इम्पोर्टेन्ट भएन। ओपनिङ ब्यालेन्सेस जब फाइनेन्सियल स्टेटमेन्टै अडिट नभएर पहिलोचोटि अडिटर एपोइन्ट गर्दैछ अथवा प्रिडिसेसर अडिटरले अडिट गरेको छ भने त्यतिखेर अडिट प्रोसिजर र अडिट रिपोर्टिङको बारेमा कुरा गरेको छ। Audit reporting similar to NSA 705। यदि नन ओपनिङ ब्यालेन्सेस मिसस्टेटमेन्ट हो भनेर थाहा पायो भने क्वालिफाइड एडभर्स, पोलिसिजहरू कन्सिस्टेन्टली एप्लाई गरेको छैन अथवा त्यसलाई चेन्जेसलाई एकाउन्ट गरेको छैन भने क्वालिफाइड अर एडभर्स। जुन पहिला दिएको मोडिफिकेसनहरू यदि अडिटरले दिएको still relevant to the current period financial statement and it affects current period फिगर्सलाई भने त्यतिखेर qualified or adverse। So reporting कुरा एज पर 705। तर यसमा प्रोसिजरहरू के के हुनसक्छ त ओपनिङ ब्यालेन्सेसहरूको लागि भन्दाखेरि पहिला दिएको फाइनेन्सियल स्टेटमेन्टहरूलाई पढ्ने, read the predecessor working यदि रिपोर्टहरू केही छ भने त्यस्तो अडिटर रिपोर्टहरू त्यसलाई पढ्ने। त्यसपछि यदि नाउ अब स्पेसिफिक अनि एडिसनल कुराहरू के के गरेको छ भन्दाखेरि एउटा त कि स्पेसिफिक अडिट प्रोसिजरै एप्लाई गर्ने to determine to any misstatement exist। अर्को भनेको चाहिँ हाम्रो जुन अडिट प्रोसिजरहरू कन्डक्ट गरेको छ, उनीहरूले चाहिँ हाम्रो केही इभिडेन्स दिन्छ कि भनेर त्यसको बारेमा जानकारी लिने, अथवा अर्को चाहिँ प्रिडिसेसरको वर्किङ पेपरहरूलाई पनि हेर्ने, होइन? सो यसरी चाहिँ अडिट प्रोसिजरहरूको बारेमा जानकारी पाइन्छ, ओपनिङ ब्यालेन्सेसको बारेमा जानकारी पाइन्छ। जब मिसस्टेटमेन्ट थाहा हो भने, कुनै त्यस्तो खालको अवेर भयो भने त्यतिखेर चाहिँ एडिसनल अडिट प्रोसिजर गर्ने। र जब मिसस्टेटमेन्टको बारेमा जानकारी अब पायौँ भनेपछि अब हामीलाई थाहा कन्क्लुड भयो भने त्यतिखेर चाहिँ अब कम्युनिकेट गर्ने। अब यदि कम्युनिकेट गरेर अनि त्यसपछि म्यानेजमेन्टले मिलाउँदैन अथवा मिसस्टेटमेन्टै हो भन्ने थाहा भयो भने त्यतिखेर अब रिपोर्टिङको कुरा आइहाल्छ। सो कन्सिस्टेन्टली एप्लाई भएको छ कि छैन अथवा changes in the accounting policies has been correctly accounted for and properly disclose भएको छ कि भनेर हेर्ने भनेर भन्ने कुराहरू छ अर्को एकाउन्टिङ पोलिसिजहरूको रूपमा। अर्को प्रिडिसेसर अर्को रूपमा चाहिँ यदि कुनै मोडिफिकेसनहरू छ र मोडिफिकेसनहरू are still relevant in the current period भयो कि होइन भनेर त्यो कुरालाई जानकारी लिनु भनेर चाहिँ यो प्रोसिजरको बारेमा चाहिँ भनेको छ। So these are the things, guys, 510मा।